गोर्खाली जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
वीर गोर्खाली जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। शेरबहादुर देउवा होसियार,
होसियार, होसियार,
शेरबहादुर देउवा होसियार,
होसियार, होसियार,
विदेशी दलाल होसियार,
होसियार, होसियार। एमसीसी विरुद्धको आन्दोलनमा यतिखेर हामी माइतीघर मण्डलाबाट संसद भवनतिर प्रवेश गरिरहेका छौँ। धेरैभन्दा धेरै साथीहरूको उपस्थिति रहेको छ र यो राष्ट्रघाती सम्झौता एमसीसीको विरुद्धमा देशैभरिबाट नागरिकहरू एकजुट भएर एक स्वरमा आवाज निकाल्न जरुरी छ। जब जब देशमा असमान सन्धि सम्झौताहरू हुन्छन् तब तब स्वाधीन नागरिकहरूले आवाज उठाउँछन् त्यो सन्धि सम्झौताको विरुद्ध। र धेरै लामो समयदेखि अड्किरहेको यो एमसीसी चाहिँ एकदमै राष्ट्रघाती भएको र जनताले मन नपराएको र त्यसैमाथि चाहिँ हाम्रो नेताहरूले राल चुहाइरहेको अवस्थामा हामी सम्पूर्ण नेपाली जनताहरू एमसीसीको विरुद्धमा एकजुट भएर अगाडि बढेका छौँ। यहाँ देख्न सक्नुहुन्छ।
गठबन्धन सरकार होसियार,
होसियार, होसियार।
नमस्कार सम्पूर्णलाई। एमसीसी जसरी पनि खारेज गराउनुपर्छ, नभए राष्ट्रघातीलाई खारेज गराउँछ, हामी हेर्दै जानु होला।
हो, एकदम ठिक छ।
राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी चाहिँदैन।
सबैजनाले सेयर गरिदिनु होला। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्ने नाराका साथ यतिखेर हामी माइतीघर मण्डलाबाट संसद भवनतर्फ प्रस्थान गरिरहेको छौँ। हाम्रो देश गरिब भएको पैसा नभएर होइन, पैसा भएर पनि त्यसलाई सही रूपमा सदुपयोग गर्न नसकेको कारणले गर्दा आज हामी यो स्थितिमा आइसकेका छौँ। धेरै क्रान्ति र परिवर्तनहरू पायो यो देशले। व्यवस्था परिवर्तनका नाममा कैयौँ नेपाली जनताहरूले रगत बगाए, तर पनि अवस्था जस्ताको तस्तै रहनु र आज पनि नेपालीहरू अझै पनि नेपालको सरकार विशेष गरी विदेशीहरूसँग चाहिँ नि एउटा थोरै पैसा, एउटा सानो पैसाको लोभले गर्दाखेरि चाहिँ मुलुकलाई नै घाटा हुने किसिमका सन्धि सम्झौता गर्नु एकदमै दुर्भाग्यपूर्ण स्थिति हो। आजको दिनमा हामी सबैजना नेपाली नागरिकहरू
एमसीसीलाई खारेजी गराउँ। सम्पूर्ण देशभक्ति युवा एकजुट भएर राष्ट्रघाती सम्झौता विरुद्ध लड्नुपर्ने आवश्यकता भइसकेको छ। पछिल्लो समय देशलाई बेच्न लागिसके, अब 56 अर्बको लोभमा नलगाउँ कि सम्पूर्ण नेपाली चेलीबेटीको रक्षा गर्न सम्पूर्ण नेपाली जनता एकजुट हुनुपर्ने अहिले एकजुट हुनुपर्ने अवस्था आइसकेको छ। त्यही भएर सम्पूर्ण नेपाली जनता एकजुट भएर देशको स्वाधीनता, राष्ट्रियता र भौगोलिक अखण्डताको रक्षा गरौँ।
हस्, देख्न सक्नुहुन्छ तपाईँहरूले पछाडि सुरक्षा दलबल पनि आइराख्नु भएको छ हाम्रो सुरक्षाको लागि। धेरैभन्दा धेरै साथीहरूले देश विदेशबाट यो भिडियो सक्दो सेयर गरिदिनु होला र यो सम्झौताको विरुद्धमा एकजुट भएर आवाज उठाउन पनि हार्दिक अपिल गर्दछु सम्पूर्ण नेपाली जनताहरू। यतिखेर मलाई 408 जना साथीहरूले हेरिराख्नु भएको छ। विश्वभरिबाट जोडिनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यदि तपाईँहरू यो देशको माया गर्नुहुन्छ, तपाईँलाई यो देशको स्वाधीनताप्रति अलिकति पनि अपनत्वको फिल छ, हामी स्वाधीन नागरिक बन्नुपर्छ भन्ने लाग्छ भने यतिखेर राजेन्द्र भाइ पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ फ्रेममा।
अवश्य पनि यदि हाम्रो देशको राष्ट्र राष्ट्रियता भन्दा पनि माथि हुने जुनसुकै जसोसुकै सम्झौता किन नहोस्, यदि लागू गर्छ भने यो सरकारले, यो कानुनले, यो गठबन्धन सरकारले, त्यसका विरुद्ध हामी युवा जनशक्ति, हामी आम नागरिकहरू चाहिँ यसरी नै सडकमा आएर अवश्य पनि त्यो एमसीसी खारेज गरेर छुट्छौँ।
भाइले के भन्दै हुनुहुन्छ?
दलालहरू होसियार, यदि अमेरिकाको पैसा खाएका छौ भने त्यो पैसा तिर्दिनुहोस्, तर अमेरिकाको यो जुन एउटा
एकदम। हजुर हजुर हजुर, हो,
गुलामी गर्न हामी चाहन्नौँ,
गुलामी गर्ने किसिमका यी सम्झौताहरू छन्, जति पनि 5-6 बुँदाहरू जुनले चाहिँ हाम्रो राष्ट्र र राष्ट्रियता नै रहँदैन, यस्तो एमसीसी सम्झौता आउनु हुँदैन, हाम्रो देशमा लागू हुनु हुँदैन।
खारेज गर, चाहिँदैन।
हामीलाई अमेरिकाको सहयोग पनि चाहिएको छैन। बरु हामी ढुङ्गा फोडेर खान्छौँ, हामी बालुवा गिट्टी बोकेर खान्छौँ, तर हामीलाई अमेरिकाको यो दमन, अमेरिकाको यो शोषण हामी सहन सक्दैनौँ। त्यसैले एमसीसी सम्झौता खारेज गर्नुहोस्। हेर्नुहोस्, हाम्रा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी, तपाईँलाई यो युवाको यो आवाज हो, यो युवाको आवाज हो, हेर्नुहोस्, युवाको आवाज सुन्नु होला।
लाइभ हो? ल ल, म पनि लाइभमै छु। ल, अगाडि देख्न सक्नुहुन्छ तपाईँले जुलुस। हामी अगाडि बढिरहेका छौँ यतिखेर। यो सम्झौतालाई चाहिँ जसरी पनि
शेरबहादुर देउवाजीलाई सम्माननीय भन्न मिल्दैन। अब आएर राष्ट्रघाती सम्झौतालाई पास गर्छु भनेर अडान दिनुभएको छ। नेपाली जनता विरुद्धमा लाग्नुहुन्छ भने त्यसको विरुद्धमा हामी पनि लाग्नेछौँ।
हजुर एकदमै
होइन, यिनीहरूले अहिले चाहिँ होइन यो देशमा राजनीति जुन गरिराखेका छन् नि, जब देश नै रहँदैन भने के राजनीति गर्नु क्या?
हजुर
यो देशको लागि, यो जनताको लागि जुन राजनीति चलिराखेको छ नि, जब देश नै बेच्न लागेपछि यिनीहरूले राजनीति कहाँ गर्ने? यो भनेको त राष्ट्रघाती सम्झौता हो। यसले त अझ जनतालाई चाहिँ पीडा दिन्छ, पीडा दिन्छ एकदमै।
भोलि हरेक चेक पोइन्टमा चाहिँ आफ्नो आइडी कार्ड बोकेर हिँड्नुपर्ने हुन्छ।
हजुर
यो त एउटा अमेरिकाले चाइनाको विरुद्धमा चाहिँ एउटा बिओपी खडा गर्न लागेको हो। यो एकदमै राष्ट्रघाती छ, यो जनतालाई चाहिँ स्वीकार्य छैन।
हजुर, एकदमै एकदमै हजुर।
एमसिसी मुर्दाबाद।
मुर्दाबाद। ल अलि चाँडो अगाडि बढौँ, सबैजना अगाडि जानुभएको छ र सबै क्षेत्रबाट चाहिँ नि यो राष्ट्रघाती सम्झौताको जबरजस्त विरोध गरिनुपर्छ।
अमेरिकन साम्राज्यवाद मुर्दाबाद, राष्ट्रघाती सम्झौता खारेज।
हाम्रो आम युवा टिम यतिखेर यहाँ छ। अहिले 826 जना, 828 जनाले हेरिरहनु भएको छ। जतिजनाले हेरिराख्नु भएको छ यो भिडियो, कृपया एक एक सेयर गरेर सम्पूर्ण नेपाली जनता सामु पुर्याइदिनु होला। विश्वभर छरिएर रहनुभएका नेपाली जनसमुदायहरूको लागि आफ्नो राष्ट्रियता र स्वाधीनताको रक्षाको निमित्त तपाईँहरू यो माटोमा भए पनि नभए पनि, तपाईँहरू यो मुलुकमा अहिले भए पनि नभए पनि, तपाईँहरूले यो सेयर गरेर पनि सम्पूर्ण जनताहरू समक्ष पुर्याइदिनु होला।
विरोधी अमेरिकाले एउटा बिओपी खडा गर्नु हो।
हाम्रो यहाँ सुरक्षाकर्मी दाजुभाइहरू पनि हुनुहुन्छ। ल यहाँ छौँ हामीहरू यतिखेर है।
प्रहरी दाजुभाइहरूले पनि अब यसो बुझिदिनु पर्यो यी दलालहरूलाई। तपाईँहरूले पनि अब आफ्नो Action
कोअर्डिनेसन गर्दैछौँ सर, गर्दैछौँ, हस् हस्, thank you.
हेर्नु, हाम्रो त
लिएर
यहाँ कोअर्डिनेसन गरौँ भन्दै हुनुहुन्छ।
देशै सकिन लागिसक्यो।
ठिक छ ठिक छ ठिक छ। उहाँहरूलाई पनि अहिले मलाई 1000 जनाले हेरिराख्नु भएको छ।
यो देश बचाउने सबको आफ्नो कर्तव्य छ।
जतिजनाले हेरिरहनु भएको छ 1000 जनाले एक एक पटक सेयर गरिदिनु भयो भने पनि यो भिडियो धेरैभन्दा धेरै नेपाली जनसमुदायहरूमा पुग्छ। हाम्रो भिड अगाडि गइरहेको छ। अहिले 1100 जनाले हेर्दै हुनुहुन्छ मेरो फेसबुक लाइभ। हामी शान्तिपूर्ण तरिकाले आन्दोलन गर्ने पक्षमा छौँ। पहिलेको आन्दोलनमा पनि हामीमाथि अलिकति दमन, प्रहरी दमन भएको थियो र हामीले हाम्रा सबै साथीहरूलाई शान्तिपूर्ण ढङ्गले प्रस्तुत हुन पनि आग्रह गरेका छौँ। जब देशमा सरकारले जनताका इच्छा र भावना विपरीत एकलकाण्टे तरिकाले आफ्नो शक्ति र सत्ताको आडमा मनोमानी चलाउँछ, त्यसपछि नागरिक समाज लगायत यो देशलाई माया गर्ने स्वतन्त्र नागरिकहरू एकजुट हुन्छन् र पटक पटक हामीले यो राष्ट्रघाती सम्झौताको विरोध पनि गर्दै आइरहेका थियौँ। धेरै पटक संसदमा टेबुलेसन हुने भन्दै भन्दै आजसम्म यो सम्झौता अड्किएको पनि जनताकै तागतको कारणले हो। हेकारोस्, जनतालाई कमजोर नसोचियोस्। यो देशका ठुल्ठुला क्रान्ति र परिवर्तनहरूमा शहादत प्राप्त गरेर जनताले दिएका उपलब्धिहरूलाई फेरि पनि बालुवाटार र सिंहदरबारको बुटले नकुल्चियोस्। हाम्रो आग्रह यही रहनेछ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सक्दो सेयर गरिदिनु होला। हिँडिरहेको छु म यहाँ, सास बढिरहेछ हिँड्दा हिँड्दा। अब हाम्रो यो र्याली कहाँसम्म पुग्छ, कस्तो अवस्थामा पुग्छ, कृपया लाइभ हेर्न नबिर्सिनु होला। यतिखेर 1500 जनाले हेरिराख्नु भएको छ, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अब हामी अलिकति भित्र भिडभाडतिर पनि प्रवेश गर्दैछौँ। धेरैभन्दा धेरै सेयर गरिदिन फेरि पनि म आग्रह गर्दैछु सबैजना साथीहरूलाई। 1500 जनाले हेरिरहनु भएको छ।
सम्पूर्णमा धेरै धेरै भन्दा धेरै सेयर गरिदिनु होला। यो भनेको राष्ट्रिय सवाल उठिरहेको छ, राष्ट्रिय एजेन्डा उठिरहेको छ। यसको लागि सबैले सेयर गरेर हजुरहरू आउन नसके तापनि धेरैभन्दा धेरै घरमै बसेर पनि सेयर गरेर भए पनि एमसिसी विरुद्ध चाहिँ तपाईँहरूले सेयर गरेर भए पनि हामीलाई साथ दिनुहोला।
हजुर
धन्यवाद।
हजुर, thank you. हाम्रो पछाडि लट्ठी बोकेर आइराख्नु भएको छ प्रहरी दाजुभाइहरू, उहाँहरू हामीसँग कोअर्डिनेसन गर्दै हुनुहुन्छ। यतिखेर 1700 जनाले मेरो फेसबुक लाइभ हेरिरहनु भएको छ। 1700 जनाले नै एक एक सेयर गरिदिनु भयो भने पनि यो भिडियो धेरै धेरै जनसमुदाय बीच पुग्नेछ। तपाईँ हामीले चाह्यो भने नसक्ने केही छैन। तपाईँ हाम्रो आवाजले यदि न्याय दियो भने तपाईँ हाम्रो भोलिको भविष्य पनि यही देशमा सुरक्षित हुनेछ। र यो एमसिसीको विषयलाई लिएर चाहिँ धेरैजना आफूलाई म यो देशको विद्वान हुँ भन्नेहरूले तोडमोड गरेर नेपाली जनताको आँखामा भ्रमको छारो हाल्ने काम पनि गरिरहेको देखिरहेका छौँ हामीले। यो कुरा हामी सबैलाई अवगत छ। र राष्ट्रघाती सम्झौता पनि पास हुने कि नहुने भन्ने विषयमा टेलिभिजनमा ठुल्ठुला बहसहरू गरिन्छन्। वास्तवमा यो बहसको विषय यसरी बनाइरहनु पनि यो देशको दुर्भाग्य हो।
जब 55 अरबले यो देशलाई विभाजित गर्छ भने आज यो देशको स्वाधीनता कति कमजोर रहेछ तपाईँ हामीले सिधै अनुमान गर्न सकिन्छ। धेरैभन्दा धेरै साथीहरूले एमसिसी मुर्दाबाद भन्नुभएको छ, एमसिसी चाहिँदैन भनेर भनिराख्नु भएको छ। एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन। हजुर, कृपया लाइभ अन्तिमसम्म हेरेर साथ दिनु होला, लाइभबाट कोही पनि डिस्कनेक्ट नहुनु होला, किनभने तपाईँहरूले हामीलाई लाइभमा हेरेर साथ दिएको पनि मैदानमा आए जस्तो नभए तापनि एक किसिमको ठुलो सपोर्ट हो। सामाजिक सञ्जालको एकदमै धेरै ठुलो पावर हुन्छ। अहिले त सडकको पावर भन्दा सञ्जालको पावर अझ बढी छ जस्तो लाग्छ मलाई, किनभने जो जो मान्छेहरू सडकमा आउन सक्दैनन् तिनीहरूले आफ्नो सञ्जालको माध्यमबाट पनि विरोधका स्वरहरू निकालिरहेका हुन्छन्। त्यो कुरालाई हामी सम्मान गर्छौँ। ल, हाम्रो आम युवा टिम पनि आइसकेको छ। यतिखेर आम युवा टिमका सबैजना छौँ। यतिखेर 1700 जना हुनुहुन्छ मेरो लाइभमा।
खै दाइ ल्याउनु न, म झन्डै ल्याउनु पर्थ्यो नि त यार, दुई तिनवटा यार।
झन्डा ल्याएको छ तर डन्डी ल्याएको ठुलो खालको डन्डी भएछ कि।
सोम सर, के भन्नुहुन्छ?
हजुर हेलो, नमस्ते नमस्ते सम्पूर्ण साथीहरू जति पनि हेर्नु भएको छ, हेर्नुमा सम्पूर्ण साथीहरू यतिखेर हामी माइती घरबाट हामी बानेश्वरको यो संसद भवनतर्फ जाँदैछौँ।
तपाईँलाई 1700 जनाले हेर्दै हुनुहुन्छ।
एमसिसी राष्ट्रघाती हो भन्ने कुरा सबैलाई थाहा हुँदा हुँदै पनि हामी सम्पूर्ण नेपाली जनताहरू एकजुट अझै पनि सडकमा आउन सकिरहेका छौँ। यस सन्दर्भमा सम्पूर्ण नेपाली जनतालाई सडकमा आउनुको लागि अनुरोध गर्न चाहन्छु। यो हाम्रो मात्र आन्दोलन होइन, यो सम्पूर्ण नेपाली जनताको आन्दोलन हो। त्यस कारणले गर्दा सम्पूर्ण नेपाली जनता जबसम्म एकजुट हुन सक्दैन तबसम्म एमसिसीलाई सधैँको लागि खारेज गराउन सक्दैनौँ र दबाब दिन पनि सक्दैनौँ। सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्न चाहन्छु, कृपया अब सडकमा आउने दिन आइसक्यो, सडकमा आउनुहोला एमसिसीलाई खारेज गर्नुको निमित्त।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
खै हाम्रो राष्ट्रिय झन्डा छैन? झन्डा बोकौँ न
झन्डा त
घाँटीमा बाँध्नु।
डन्डी नै भएन कि, डन्डी चाहिँ मोटो खालको लाग्यो, डन्डी नै मोटो मोटो भएपछि।
ल हेर्नुहोस् है, हाम्रो लाइभलाई साथ दिनुहोस् है सबैजना साथीहरूले।
हामी राष्ट्र बचाउने अभियानमा सम्पूर्ण युवाहरू एकजुट भएका छौँ। तपाईँहरू साथमा नभए पनि सामाजिक सञ्जालबाट व्यापक सेयर गरेर चाहिँ सहयोग गरिदिनु होला, किनकि राष्ट्र नै रहँदैन, राष्ट्र नै रहने स्थिति छैन। यी चोरहरूले त देश बिगारिसके, बेचिसके। भोलि हामीले चाहिँ आफ्नै देशमा पनि एक ठाउँबाट अर्को ठाउँमा जानको लागि आइडेन्टिटी कार्ड सो गर्नुपर्ने, हामी खुल्लम खुल्ला हामी विचारका बहसहरू दुई चारजना मिलेर गर्न पाउँदैनौँ। यो राष्ट्रको लागि कुनै पनि हालतमा स्वीकार्य छैन। त्यसैले go back America, go back MCC, reject MCC.
राष्ट्रघाती सम्झौता विरुद्ध आज हामी सम्पूर्ण नेपाली जनता, सम्पूर्ण नेपाली स्वाधीन युवाहरू माइतीघर मण्डलादेखि एभरेस्ट होटलसम्म यस जुन अहिलेको गठबन्धनको सरकारले एमसिसीलाई पास गरौँ भनेर बारम्बार भनिरहँदा त्यसको चर्को विरोधमा हामी सम्पूर्ण नेपाली जनता एकजुट भएर रोडमा विरोध प्रदर्शनमा उत्रेका छौँ।
प्रहरी दाजुभाइ पछाडि देख्न सक्नुहुन्छ तपाईँले। हाम्रो जुलुस निरन्तर रूपमा अगाडि बढिरहेको छ। यो देशलाई बेचौँ भन्ने मात्र यो देशमा छैनन्, यो देशलाई बचाउनुपर्छ, यो देशको स्वाधीनतालाई रक्षा गर्नुपर्छ। हाम्रा पुर्खाले चाहिँ नि आफ्नो रगतको बलिदान दिएर प्राप्त गरेको व्यवस्थालाई केही मान्छेहरूले चाहिँ मुठीभर दलालहरूले आफ्नो कब्जामा लिइरहेछन्। म लाइभमा भएको बेलामा कृपया कसैले पनि मलाई फोन नगरिदिनु होला न प्लिज। म यतिखेर फेसबुक लाइभमा छु, यतिखेर मलाई 1.9K हेरिराख्नु भएको छ।
देश र
मुर्दाबाद, मुर्दाबाद।
केवल आफ्नो पार्टीको र मात्र सोच्ने सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, एमसिसीलाई पारित नगर्नुहोस्। यो नेपाली जनताका हक र हितका निमित्त छैन। नेपाली जनताको आवाज तपाईँले सुन्नुपर्ने हुनेछ, किनकि स्वतन्त्र भएको देशमा, स्वतन्त्रताको देशमा, गणतन्त्रमा नेपाली जनताको आवाज सुन्नुपर्ने हुनेछ।
होसियार, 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 होसियार।
त्यस कारणले नेपाली जनताको आवाज सुनिदिनु हुन तपाईँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
मुर्दाबाद, मुर्दाबाद। चाहिँदैन, चाहिँदैन, पाइँदैन। होसियार, होसियार।
तपाईँ के भन्न चाहनुहुन्छ सरकारलाई, अहिलेको अन्धो सरकारलाई र पहिलो सरकारलाई?
तपाईँलाई देखाउँछु।
सबै साथीहरू व्यवस्थित तरिकाले, मिडियाका सञ्चारकर्मी साथीहरू पनि व्यवस्थित ढङ्गले आजको यो विरोध सभाको कार्यक्रमलाई समाचार सङ्कलन गर्नुहुनेछ, प्रसारण गर्नुहुनेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
अलिकति
देशको स्वाधीनता राष्ट्रियता बचाउन सबैहरूले हामी राष्ट्रियता
अब पत्रकार साथीहरू सबैजना तल गइदिनु होला र अब यहाँ कार्यक्रम औपचारिक कार्यक्रम सुरु हुने भएकोले पत्रकार साथीहरू तल गइदिनु होला।
नागरिकको भन्दा पनि यतिखेर हामी
यतिखेर 1900 जना साथीहरूले मेरो लाइभ हेर्दै हुनुहुन्छ।
तल बसेर सबै साथीहरूले समाचारलाई
लगभग 99% कमेन्टहरू चाहिँ एमसिसीको विरुद्धमा आएको छ।
राम्रोसँग राष्ट्रघातीहरूको विरुद्धमा र क्रान्तिकारी देशभक्तहरूको पक्षमा
भनेपछि जनताले नचाहेको पैसा यो सरकारलाई किन चाहिएको, यो हाम्रो प्रश्न हो। र 55 अरबमा यो मुलुक देश बेच्न पाइँदैन, लुट्न पाइँदैन भन्ने हाम्रो उद्देश्य हो।
अब औपचारिक रूपमा हाम्रो यो 6 राजनीतिक पार्टी र 2 मोर्चाको
सम्पूर्ण नेपाली जनता एकजुट भएर
विरोध गर्दैछु।
संयुक्त आयोजनामा सम्पन्न हुन गइराखेको यो विरोध सभा, राष्ट्रघाती एमसिसी सम्झौताको विरोध सभालाई औपचारिक रूपमा सञ्चालन गरिदिनु हुन म नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कमरेड रामलाल विश्वकर्मालाई हार्दिक अनुरोध गर्दछु।
यो एमसिसीले जनतालाई कुनै पनि हानि पहुँचाएका छैन। यो भनेको एउटा राष्ट्रघाती सम्झौता हो। यसले चाहिँ देशलाई द्वन्द्वतिर धकेल्दैछ। त्यो कारणले गर्दाखेरि हामी सम्पूर्ण देशप्रेमी युवाहरू बिरुद्धमा लागेका छौँ। किनभने यो त अमेरिकाले एउटा बिओपी खडा गर्न लागेको हो नेपालमा। यहाँ यो कुनै परियोजना पनि होइन, केही पनि होइन। एसियाले वर्ल्ड लिड गर्दैछ अहिले, चाइनाले वर्ल्ड लिड गर्दैछ।
आदरणीय हाम्रो आजको यो
त्यो कारणले गर्दाखेरि युरोपका कुनै पनि कन्ट्रीहरूले चाहिँ के चाहन्छ शक्तिशाली कन्ट्रीहरूले भने युरोप एसियालाई लिड गर्न दिँदैन आर्थिक त्यो कारणले गर्दाखेरि एसियाको धराशायी गर्ने उद्देश्यले
छवटा राजनीतिक पार्टी र दुई मोर्चाको संयुक्त एमसिसी राष्ट्रघाती सम्झौताका विरुद्धको यो विरोध र्याली सहितको आजको यो विरोध सभामा
लागू गर्न खोजेको। कदापि यो एमसिसी लागू हुन दिने छैनौँ, किनभने हामीलाई राष्ट्र चाहिएको छ।
उपस्थित सम्पूर्ण छवटा पार्टी र दुई मोर्चाका नेतागण,
यो यी पार्टीहरूले राजनीति कहाँ गरेका छन्? नेपालमा राजनीति गरेका छन्। जब देश बेचेर भने आखिरको राजनीति कहाँ चल्ने, कहाँ गर्छन्?
उपस्थित सम्पूर्ण ती सम्बद्ध पार्टीका कार्यकर्ता मित्रहरू र यो राष्ट्रघाती एमसिसी सम्झौताको विरुद्धमा आफ्नो
जब देश नै रहँदैन भने राजनीति कुन देशमा गर्ने, कसको लागि गर्ने? त्यसैले गर्दाखेरि एकदमै स्योर, जबसम्म देश प्रेम छैन, जबसम्म देश नै आउँदैन भने हामी कहाँ रहन्छौँ, नेता कहाँ रहन्छौँ?
विरोधलाई यहाँ अभिव्यक्त गर्नका लागि उपस्थित सम्पूर्ण आदरणीय न्यायप्रेमी जनसमुदायहरू,
एक एकजनाहरूले अब कट्टा हान्ने दिन आउँदैछ। होसियार दलाल नेताहरू,
पत्रकार मित्रहरू
विचारको कट्टा भन्नु, विचारको कट्टा हान्छ।
विचारको कट्टा हो।
र सुरक्षाकर्मी मित्रहरू, सबैमा म हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु। अब म यहाँहरूलाई थाहा छ, सबभन्दा पहिला म वक्ता छवटा पार्टी र दुई मोर्चाका वक्ता मित्रहरूलाई यहाँ मञ्चमा आमन्त्रण गर्दछु। नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कमरेड मिलन आइसक्नु भएको छ। त्यसै गरिकन देशभक्त जनगणतान्त्रिक मोर्चाका महासचिव कमरेड परी थापाज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरिकन नेपाल कम्युनिस्ट पार्टी मसालका नेता कमरेड समीर सिंहलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। कमरेड समीर सिंह। यसै गरी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका पिबिएम कमरेड दिनेश शर्मालाई पनि म आमन्त्रण गर्दछु। यसै गरी नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष कमरेड ऋषि कट्टेललाई पनि म मञ्चमा आमन्त्रण गर्दछु।
ऋषि कट्टेल, ऋषि कट्टेल, ऋषि कट्टेल आउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र समाजवादीका अध्यक्ष कमरेड कर्णजित बुढाथोकीलाई पनि म वैज्ञानिक समाजवादी पार्टी नेपालका कमरेड डिबी सर्वश्रेष्ठलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी
धेरैभन्दा धेरै साथीहरूले हेरिराख्नु भएको छ है। हामी यतातिर छौँ।
राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष एवं सांसद कमरेड दुर्गा पौडेलजीलाई पनि म मञ्चमा निमन्त्रण गर्दछु।
तपाईँहरूको के छ विचार यसमा? आफ्नो विचार पनि कमेन्टमा राख्नुहोला। सेरे ओली प्रचण्ड चोर दलाल हो भन्नुभएको छ समीर तामाङले। जनताहरूको आक्रोश हो यो।
आदरणीय जनसमुदायहरू, राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष एवं सांसद दुर्गा पौडेलजीलाई
सन्चै हुनुहुन्छ? हेलो, ठिक छ, ठिक छ।
आउनुभएको
सन्चै हुनुहुन्छ नि?
भए यहाँ मञ्चमा म आमन्त्रण गर्दछु।
आफ्नो परिचयसहित अलिकति विचार राखिदिनुहोस् न है।
केही वक्ता कमरेडहरू आउने क्रम छ, जारी छ, हामी फेरि उहाँहरूलाई यहाँ बोलाउनेछौँ।
म चाहिँ सुनिता बुढाथोकी है। अहिले यो जनराष्ट्रघाती एमसिसी जुन यहाँ पारित गर्न खोजिरहेको छ त्यसलाई चाहिँ हामीले खारेजीको लागि यो सडक सङ्घर्षमा जुटिरहेका छौँ।
हाम्रो देश
र यो हाम्रो देश सार्वभौम हिजोदेखिको हाम्रो पुर्खाले रगत बगाएर एउटा सार्वभौम सम्पन्न पारेको देशलाई अझै हामीले चाहिँ स्वतन्त्र पार्नुपर्छ, मुक्त पार्नुपर्छ।
इतिहासको अत्यन्तै जटिल, संवेदनशील र भविष्यप्रति कसरी अगाडि बढ्ने हो भन्ने एउटा मोडमा उभिएको छ आदरणीय समुदायहरू।
जुन राष्ट्रघातीहरूले जुन दुस्साहस गरिरहेका छन् हाम्रो देशमाथि एउटा स्वार्थको नाउँमा एउटा विदेशीहरूको परेड खेल्ने भूमि जुन बनाउन खोजिरहेको छ हाम्रो देशलाई, हामीलाई त्यो कदापि अस्वीकार छ र हामीलाई त्यो मान्ने छैन।
हुन त नेपालको इतिहासमा नेपाली जनताले थुप्रै यस्ता विदेशी हस्तक्षेपहरू झेल्दै आएको छ, थुप्रै यस्ता राष्ट्रघाती सन्धि र सम्झौताका विरुद्ध आफ्ना वीरतापूर्ण, देशभक्तिपूर्ण आवाजहरू बुलन्द गर्दै आएको इतिहास नेपालको राजनीतिक इतिहासमा
त्यही भएर हामी रहन्जेलसम्म, हामी नेपाली, हाम्रो शरीरमा नेपाली रगत बगुन्जेलसम्म कि हामी मृत्यु चाहन्छौँ कि मुक्ति चाहन्छौँ, र यो मुक्तिको लडाइँमा, यो स्वाधीनताको लडाइँमा हामी निरन्तर अविच्छिन्न खटिरहनेछौँ। धन्यवाद सबै सम्पूर्ण देशभक्त देशप्रेमी मित्रहरूलाई।
Thank you. हजुर राजेश्वरी सुवेदीजी, आफ्नो विचार राखिदिनु होला नि।
हामीले देख्न सक्छौँ।
आज हामी यहाँ संयुक्त एमसिसी सम्झौता विरुद्ध खबरदार यो सभामा जुटिरहेका छौँ।
र पछिल्लो कालखण्डमा तपाईँ हामीलाई थाहा छ, यो एमसिसी
एमसिसी सम्झौता अमेरिकाको जुन रणनीति अन्तर्गतको सम्झौता हो, यो चाहिँ हाम्रो नेपालमा मात्रै नभएर विभिन्न देशहरूमा उसले नवउदारवादी रणनीति, विकासको रणनीति अन्तर्गत उसले चाहिँ सबै देशहरूमा बजेट दिने र विकास गरिदिने योजना अन्तर्गत त्यहाँको स्थानीय स्तरका सबै स्रोत साधनहरू कब्जा गर्ने र आफ्नो सेनाहरू लगेर राख्ने, त्यस पछाडि रणभूमि बनाउने र आफ्नो विकासको रणनीति अन्तर्गत अरू देशहरूमा जानका लागि सजिलो हुने गरी आफ्नो हस्तक्षेप साम्राज्यवाद कायम गर्नका लागि उसले पहिल्यैबाट गर्दै आएको यो एउटा स्ट्राटेजी हो।
राष्ट्रघाती सम्झौता नेपाली जनतामाथि, नेपाली जनताको विरोध हुँदाहुँदै पनि नेपाली जनताले देशव्यापी यसको विरोध गर्दा गर्दै पनि यसलाई जबरजस्ती लाद्ने दुष्प्रयास गरिँदैछ। यहाँहरूलाई थाहा छ, नेपाली जनताले यसलाई रिजेक्ट गरिसकेको छ, खारेज गरिसकेको छ। देशभक्त पार्टीहरू र कम्युनिस्ट पार्टीहरू यसका विरुद्ध निरन्तर तपाईँ हामी सबै आन्दोलनमा छौँ।
नेपालमा अहिले भइरहेको छ यो सम्झौता।
मलाई लाग्छ आजको दिनमा।